नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म क्रिसला भण्डारी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सत्तारूढ दल नेपाली कंग्रेसभित्र अन्तरकलह चुलिँदै महामन्त्री थापा र कोइराला बीच गम्भीर मनमुटाव, सभापति देउवाले गरे प्रधानमन्त्रीको प्रशंसा। सरकारलाई दबाब दिनुपर्ने प्रतिपक्षी दल आफ्नै स्वार्थमा लिप्त, माओवादी अध्यक्ष दाहालको दैनिकी भाषणमा बित्दै राजसभा भने सभापति चोखाउने खेलमा व्यस्त। न्यायालय लयमा फर्किएको प्रधान न्यायाधीश राउतको दावी, न्यायालयलाई गरिमामय बनाउनु पर्ने आवश्यकता रहेको जिकिर। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेसँगै जनजीवन प्रभावित, थप बढ्दै जाने विज्ञहरूको चेतावनी, स्वास्थ्य सतर्कता अपनाउन सुझाव। र नेपाल प्रिमियर कपमा आज सुदूरपश्चिम र कर्णालीको रोमाञ्चक जित, लुम्बिनी र विराटनगर पराजित, भोलि लुम्बिनी र जनकपुर तथा सुदूरपश्चिम र चितवन भिड्ने। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारको नेतृत्वले राम्रो काम गरिरहेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै पार्टीको कोशी प्रदेश सम्मेलनमा सम्बोधनका क्रममा देउवाले आफूले झुट नबोल्ने समेत बताए। कंग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि बनेको दावी गर्दै उनले प्रधानमन्त्रीले सबै काम राम्रो गरेको दावी गरेका हुन्। साथै प्रधानमन्त्री ओलीले चीन भ्रमणमा निकै महत्त्वपूर्ण काम गरेर आएको बताउँदै उनले भ्रमणका क्रममा भएको सम्झौताका विषयमा ओलीलाई बधाई समेत दिएका छन्। स्थायित्वका लागि एमालेसँग मिलेर सरकार बनाउनु परेको उल्लेख गर्दै देउवाले दुई पार्टी मिल्दा देशमा स्थायित्व आउने जिकिर समेत गरेका छन्। फरक प्रसङ्गमा देउवाले महामन्त्री गगन थापालाई लक्षित गर्दै बढी बोल्नेले आफूलाई सिद्धाउने पनि बताएका छन्। त्यसअघि बोलेका महामन्त्री थापाले आफूले सभापति कम बोल्ने भएको कारण उनको पनि समय लिएर लामो समय बोलेको बताएका थिए। त्यसको विषयमा ठट्यौली शैलीमा मन्तव्य दिएका देउवाले बढी बोल्नेले आफूलाई सिद्धाउने बताएका छन्। यसै कार्यक्रममा बोल्दै नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीका नेता गलत बाटोमा हिँडेको बताएका छन्। राजनीति गर्ने हो भने स्पष्ट लक्ष्यसहित अघि बढ्नुपर्ने बताउँदै उनले राष्ट्रका लागि सोचेर अघि बढ्न सबैलाई आग्रह गरे। यसै नेता कृष्णप्रसाद सिटौलाले कोशी प्रदेश सम्मेलनमा नेता डाक्टर शेखर कोइराला उपस्थित नहुँदा आफू दुखी भएको बताएका छन्। कोइराला पार्टीको प्रदेश सम्मेलनमा सहभागी नभई चितवनमा पुगेका छन्। कोइरालाको गृहनगर समेत रहेको विराटनगरमा भएको सम्मेलनमा बोल्ने क्रममा नेता सिटौलाले कोइराला सम्मेलनमा सहभागी नभएको विषय पनि उठाएका थिए। सत्तारूढ दल नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद छत्ताछुल्ल बनेको छ। संस्था पनि इतर समूहको नेतृत्व गरिरहेका महामन्त्री गगन थापा र डाक्टर शेखर कोइरालाको बीचमा नै पछिल्लो समय टकरावको स्थिति बन्न थालेको छ। दुई प्रभावशाली नेताको सम्बन्धमा टकराव पैदा हुँदा सभापति शेरबहादुर देउवाले भने हाई सन्चोको अनुभूति गर्न थालेका छन्। एक रिपोर्ट।
दोस्रो ठूलो दल नेकपा एमालेसँगको सत्ता सहकार्यमा रमाइरहेको पहिलो ठूलो दल नेपाली कंग्रेसभित्र आन्तरिक विवाद छताछुल्ल पोखिन थालेको छ। यसअघि सभापति शेरबहादुर देउवालाई काउन्टर दिन एकै गुटमा रहेका महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइराला नै पछिल्लो समय एक अर्का विरुद्ध देखिएका छन्। शेखरले पार्टी नेतृत्वको निर्देशन विपरीत आफू पक्षीय नेताहरूको छुट्टै भेला र बैठक गर्न थालेका छन्। गगन भने शेखरप्रति कटाक्ष गर्दैछन्। शेखरले गृह जिल्लामा सभापतिहरूको बैठक बोलाएपछि विराटनगरमा पार्टीको कोशी सम्मेलनमा सहभागी हुन पुगेका गगनले शेखरलाई जवाब फर्काएका छन्। शेखरले कोशी सम्मेलन बहिष्कार गरेको प्रति लक्षित गर्दै गगनले सबैलाई ठाउँ र मान चाहिने बताए। त्यस क्रममा गगनले टेक्निकल कुरा गरेर पार्टीभित्र एकता हुन नसक्ने जिकिर समेत गरेका छन्।
मोरङको एउटा पालिकाको एउटा वार्डले पालिकाभरिको मान्छे सबै मोरङको मान्छे बोलाउँछु, जिल्ला सभापति।
शेखरले भने प्रदेश सम्मेलन बहिष्कार गरेका छन्। उनी चितवन पुगेर त्यहाँ आयोजित दुई शोक सभामा सहभागी भएका छन्। प्रदेश सम्मेलनको मञ्चमा सभापति पछिको वरीयता कोइरालाले मागेका थिए। सोही प्रति लक्षित गर्दै गगनले कटाक्ष गरेका हुन्। यता शेखरले भने आफूले कोशी प्रदेशका पालिका सभापतिहरूको भेला राख्दा केन्द्रीय कार्यालयबाट जारी विज्ञप्तिप्रति आपत्ति जनाएका छन्। चितवन भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कोशी प्रदेश सम्मेलन भने आफूले बहिष्कार नगरेको बताए। उनले आफू र महामन्त्री गगन थापाबीच कुनै खटपट नभएको जिकिर समेत गरे। तपाई पनि सभापतिमा उठ्ने र गगन पनि उठ्ने भएपछि कसरी कुरा मिल्छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले आफू सभापतिमा उठ्ने निश्चित भएको बताए। एउटै गुटका नेताहरू शेखर र गगनको बीचमा मनमुटावको संकेत देखिएका बेला कोशी प्रदेश सम्मेलन उद्घाटनका लागि विराटनगर पुगेका कंग्रेस सभापति शेरबहादुर देउबा विराटनगर स्थित कोइराला निवासमै पुगेका थिए। शशाङ्क कोइरालाको साथमा देउबा कोइराला निवासमा पुगेका हुन्। त्यो घरमा अहिले शशाङ्कका दाई शेखर बस्दै आएका छन्। कोइराला निवासमा देउबा पुग्नुलाई कंग्रेसभित्रको अन्तर्कलह मिलाएर पार्टी एकढिक्का बनाउने संकेतका रूपमा विश्लेषण गर्न थालिएको छ।
पछिल्लो समय प्रतिपक्षी दलहरूले बाटो बिराएका छन्। जनताको हितमा काम गर्नका लागि सरकारलाई दबाब दिनुपर्ने प्रतिपक्षी दल आफ्नै स्वार्थगत चिन्तामा व्यस्त छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र स्थानीय तह उपनिर्वाचनको नतिजाले हौसिएर 84को चुनावी अभियानमा लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहकारीको ठगी प्रकरणमा हिरासतमा रहेको आफ्ना सभापति रवि चोखाउने खेलमा व्यस्त रहँदा एकीकृत समाजवादी अन्तर्कलहमा रुमलिएको हो। एक रिपोर्ट।
राजनीतिक स्थायित्व र जनतामा छाएको निराशा चिर्न भन्दै दुई ठूला दल कंग्रेस एमाले अहिले सत्ता सहकार्यमा छन्। तर यो दावी गरे जस्तै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार जनतामा बढेको निराशा चिर्न असफल बनेको छ। युवा पुस्तामा बेरोजगारीको दर बढ्दो क्रममा छ। सरकार आफै अलमलमा देखिँदा सत्तारूढ दलका नेताहरू नै अहिले सरकारले जनताको हितमा काम गर्न नसकेको र जनताका आवश्यकता चाहना पूरा गर्ने गरी अघि बढ्न सुझाव दिइरहेका छन्।
गरिबीमा चपेटामा परेको देशलाई, बेरोजगारीको चपेटामा परेको देशलाई यसलाई सम्पन्न बनाउने, यसलाई समुन्नत बनाउने नेपालीहरूको चाहना काङ्ग्रेसले पुरा गरेन भने अरू कसैले पनि पुरा गर्न सक्दैन भन्ने हामी मान्दछौँ भने त्यो पुरा गर्न सक्ने बनाउने काम पनि हाम्रो हो।
यता जनताको हितमा काम गर्नको लागि सरकारलाई दबाब दिनुपर्ने प्रतिपक्षी दलहरू आफ्नै स्वार्थगत चिन्तामा देखिन्छन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल सरकार विरुद्धका भाषणमै व्यस्त छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकै आक्रामक रूपमा प्रस्तुत हुँदै आएका दाहालले सरकारलाई झकझक्याउने गरी कुनै ठोस रणनीति बनाएको पाइँदैन। उनी त आफू सत्ताबाट बाहिरिनुको आक्रोश पोखिरहेका छन्। पछिल्लो समय प्रतिपक्षी दलका नेताहरूका अभिव्यक्तिले बाटो बिराएको आभास भइरहेको छ।
राजनैतिक नेतृत्वको दिमागमा या ब्युरोक्रेटिक नेतृत्वको दिमागमा पनि व्यवसायीहरू, धनी पुँजीपतिहरू, स्वामीजीले भने जस्तै हामी उनीहरूलाई सही मान्छे भनेर ठान्दैनौँ, उनीहरू गलत मान्छे भनेरै ठान्छौँ। त्यो माइन्डसेट छ र यो माइन्डसेटले गर्दा हामीले हामीसँग भएको पोटेन्सियलको जसरी सदुपयोग गर्नु पर्थ्यो त्यो सदुपयोग गर्न हामीले सकिरहेका छैनौँ भने मुख्यतः पोलिटिकल लिडरसिप र ब्युरोक्रेटिक लिडरसिपको माइन्डसेट नबदलिँदासम्म फेरि बिजनेस कम्युनिटीमा पनि कहीँ न कहीँ कानुन तोड्नेतिर, राज्यका नीति नियमहरू फलो गर्यो भने त्यो फलो गरी साध्य छैन भनेर त्यसलाई उल्लङ्घन गर्नेतिर उद्धत हुने प्रवृत्ति विगतमा नदेखा परेको होइन। त्यहाँ पनि
अर्को प्रतिपक्षी दल रासोपा सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका आफ्नो सभापति रवि लामिछानेलाई जोगाउन अनेक हत्कण्डा अपनाइरहँदा अर्को प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीकै आन्तरिक विवादमा अल्मलिएको छ। कमजोर प्रतिपक्षीका कारण सरकारले जनतामा आशा र भरोसा जगाउन नसक्ने चिन्ता बढेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले तीनवटा वामपन्थी राजनैतिक दलका नेताहरूसँग राजनैतिक ध्रुवीकरणका लागि वार्ता गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले तीन वामपन्थी दलका नेताहरूसँग आज बिहान मात्रै संवाद भएको र संवाद सकारात्मक रहेको उल्लेख गरेका छन्। उनले वामपन्थी नेताहरू केही माओवादी आन्दोलनसँग पनि केन्द्रित रहेको र केही त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धारासँग सम्बन्धित रहेको उल्लेख गरेका छन्। यद्यपि उनले नेताहरूको नाम भने खुलाउन चाहेनन्। उनले वामपन्थी नेताहरूले सबै एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको उल्लेख गरेका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सबै वामपन्थी दलहरू एकताबद्ध हुनुपर्ने बताए। नेपालको राजनैतिक आन्दोलनको इतिहासमा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण भएको पनि उनले बताएका छन्।
राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
अध्यक्ष दाहालले आगामी हिउँदे अधिवेशनमा शिक्षा विधेयक आवश्यक संशोधन र परिमार्जनसहित पारित हुने प्रतिबद्धता जनाएका छन्। शिक्षकहरूको माग पूरा गरेर मात्रै विधेयक पारित गर्ने बताउँदै उनले शान्ति प्रक्रियाका बाँकी कामहरू अन्तिम चरणमा पुगेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मुख्य उपलब्धि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI cooperation फ्रेमवर्कमा भएको हस्ताक्षर हो। दुई देशका बीच हस्ताक्षर भएको BRI cooperation फ्रेमवर्कमा उल्लेखित 10वटा परियोजना अब कसरी अगाडि बढ्छन् भन्ने चासो सुरु भएको छ। दुई देशको आर्थिक सहकार्य, व्यापार प्रवर्धन र भौतिक संरचना निर्माण लगायत विभिन्न 9वटा सहमतिलाई नेपालमा विभिन्न कोणबाट बहसमा ल्याइएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मुख्य उपलब्धि चिनी अवधारणा belt and road initiative BRI cooperation फ्रेमवर्कमा हस्ताक्षर हुनुलाई मानिएको छ। नेपाल र चीनका प्रतिनिधिबीच हस्ताक्षर भएर प्रक्रियामा अगाडि बढेको BRI cooperation फ्रेमवर्कले अब कसरी काम गर्छ, कुन परियोजना कसरी अगाडि बढ्छन् चासो सुरु भएको छ। सम्झौतामा टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक परियोजना, किमाथाङका खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and sciences museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र Jhapa sports and athletics complex मुख्य परियोजनाका रूपमा अघि सारिएका छन्। BRI cooperation फ्रेमवर्कमा उल्लेखित 10वटा परियोजनालाई प्राथमिकतामा उल्लेख गरिए पनि कुन मोडलमा अघि बढ्ने, लगानी अनुदानमा आउँछ ऋण भन्नेबारे स्पष्ट पारिएको छैन। नेपालले सन् 2017मा BRIमा सहभागी हुने निर्णय गर्दै BRI framework सम्झौता गर्ने एजेन्डा अघि सारेपछि यो अभियान 10 वर्षमा सहमतिको बिन्दुमा पुगेको छ। दुई देशको आर्थिक सहकार्य, व्यापार प्रवर्धन र भौतिक संरचना निर्माण लगायतका विभिन्न 9वटा परियोजनामा हुने सहकार्यमा सहमति जुटाउन लामै वार्ता र छलफल गर्नु परेको छ। BRI framework अन्तर्गतको सहकार्य गर्दा नेपालको आवश्यकता र चाहना अनुसार अघि बढाउने गरी सम्झौता भएको सरकारको दावी रहेको छ। बीआरआई परियोजना चीनको पक्षमा, भारतको विरुद्धमा र नेपाललाई ऋणको भार बोकाउने गरी भन्दा दुई छिमेकी र नेपालले समेत लाभ लिने गरी अघि बढ्ने दावी गरिएको छ। बीआरआई फ्रेमवर्कमा समेटिएका परियोजनालाई अनुदानका माध्यमबाट अगाडि बढाउने गरी दुई देशबीच सहमति भएको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जानकारी गराइन्।
तर यसमा खुला कुरा के पनि छ भने गभर्मेन्टले लिने कुरा चाहिँ हामी एडमा लिन्छौँ, तर प्राइभेट सेक्टरले गर्ने कुराहरू चाहिँ एक्जिम ब्याङ्कहरूले दिने सहुलियत दरको ऋणमा उहाँहरूले लिन सक्नुहुन्छ। र मेबी फ्युचरमा अर्को 10-15 वर्षमा हाम्रो ऋणको भार त्यत्रो ठुलो नहुँदा हामीले पनि सहुलियत दरको ऋण नेपाल सरकारले पनि लिन सक्छ कि त्यो पाटा पनि कम्प्लिटली अब यो हामी ग्रान्टमा या एड मात्रै लिने भन्ने कुरालाई चाहिँ कम्प्लिटली 100% सिल गरेर चाहिँ राखेका छैनौँ। यो अर्को कुरा पनि हुनसक्छ इन the future भनेर हामीले सोचेका छौँ। किन दुई देशको सम्झौता भनेको आज भोलिलाई मात्रै होइन, यो लामो समयलाई जाने कुरा हो र यो सम्झौताको एक कदमबाट अर्को कदम पुग्नलाई हामीलाई झन्डै 8 वर्ष लाग्यो भने हामीले लामो समयसम्म पनि यसको चाहिँ कसरी सदुपयोग गर्ने भनेर सोच्नुपर्छ।
सरकारले नेपालको हितमा परियोजना अगाडि बढाउने दावी गरिरहँदा विपक्षी दलले भने कार्यान्वयनमा प्रश्न उठाइरहेका छन्। बीआरआईमा भएका समझदारीका विषय सबैले थाहा पाउने गरी सार्वजनिक गर्न समेत माग गरिँदैछ। विपक्षी मात्रै नभएर सत्तारूढ दलका नेताहरू नै नेपाललाई ऋणको पासोमा फस्न नदिने जिकिर गरिरहेका छन्।
आखिर गर्नै पर्ने थियो भने यत्रो नक्कली नाटक किन गर्नुभयो? छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन जसले सक्दैन, संसारसँग कसले कसरी राम्रो सम्बन्ध बन्छ? यो त पहिले नै अध्ययन गरेर, छलफल गरेर, एउटा राम्रो होमवर्क गरेर गर्नुपर्ने काम हो नि। र छिमेकीहरूसँग यो प्रकारको लापरवाही गरेर गर्नु हुँदैन थियो। तर जे होस्, अन्त्यमा धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ, त्यो चाहिँ एउटा राम्रो कुरा हो।
पूर्वाधार विकाससँगै व्यापार प्रवर्धन सहकार्यमा समेत चीनसँग नेपालले नयाँ सहकार्यताको हात अगाडि बढाएको छ। नेपालबाट चीनमा रागा भैँसीको मासु निर्यात सार्वजनिक प्रसारक नेपाल टेलिभिजन र चाइनिज मिडिया ग्रुपबीच समेत सहकार्यको सुरुवात भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मानव अधिकारको रक्षा गर्न माग गरेका छन्। शाहीले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। उनले शनिबार दिउँसो कास्की प्रहरीको हिरासतमा पुगेर रविलाई भेटेका हुन्। भेटपछि उनले रविलाई चितवनमा अमानवीय व्यवहार गरिएको बताएका हुन्। उनले प्रतिशोध साधेर रविलाई पक्राउ गरेको समेत संकेत गरेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि गत कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ र चितवन लगिएको थियो। केही दिनमा पर्सा लग्ने तयारी छ। शुक्रबार मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हिरासतमै पुगेर रविलाई भेटेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। 19 गते प्रोटेस्टको शल्यक्रिया गराएका राष्ट्रपति पौडेल आज दिउँसो अस्पतालबाट डिस्चार्ज भएका हुन्। उनको स्वास्थ्यमा सुधार भएपछि डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका निमित्त कार्यकारी निर्देशक प्राध्यापक डाक्टर घनश्याम गुरुङले जानकारी दिएका छन्। प्राध्यापक डाक्टर भोलाराज जोशी नेतृत्वको टोलीले राष्ट्रपतिको शल्यक्रिया गरेको थियो। उनलाई भेट्न शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली पनि अस्पताल पुगेका थिए। राष्ट्रपति पौडेल 16 वर्षदेखि प्रोस्टेटको समस्याबाट पीडित छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालय लयमा फर्किएको बताएका छन्।
शनिबार वरिष्ठ अधिवक्ता प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले लयमा फर्किएको न्यायालय मात्र आफूहरूले नचाहेको भन्दै न्यायालयलाई गरिमामय बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गरे। उनले न्यायालय आफै गरिमामय नबन्ने भन्दै न्यायालयलाई गरिमामय बनाउने काम सबै कानुन व्यवसायीहरूको भएको बताएका छन्। गरिमामय न्यायालय स्वच्छ न्यायालयको न्यायमूर्ति हुन् हो भन्ने त्याग, समर्पण, गहिरो अध्ययन, पवित्रता र सार्थकता आवश्यक रहेको पनि उनको भनाइ छ।
त्यसले हामीसँग त्याग, समर्पण, गहिरो अध्ययन, साधना, पवित्रता र सार्थक योगदानको डिमान्ड गर्दछ। के त्यसका लागि हामी तयार छौँ? तपाईहरूको सोच दृष्टिकोण के हो मलाई थाहा छैन। हुनुभएको भए त्यसको लागि तपाईँहरू तयार हुनुभएको भए प्रशंसनीय छ, तर मेरो हकमा कुरा गर्नुहुन्छ भने म तयार छु। यसमा तपाईँहरूको साथ सहयोग पाए र सहकार्य गर्न सकिए न्यायालय गरिमा नहुने कुरै छैन। एकपल्ट बेस्ट एटेम्प्ट त गरौँ। आजका दिनसम्म हामीले त्यत्रो विधि गरेर रहेनछौँ भने अब गरौँ न। म यो नम्रतापूर्वक आज उपाधि पाउनुहुने सम्पूर्ण वरिष्ठ अधिवक्ताहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रधान न्यायाधीश राउतले वरिष्ठ अधिवक्ताहरूले नैतिकताको लक्ष्मण रेखाभित्र आफूलाई राख्न सक्नुपर्ने पनि बताएका थिए। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले पार्टी केन्द्रीय सचिवालय बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले यही मङ्सिर 25 गते मंगलबार दिउँसो 4 बजे सचिवालय बैठक बस्न लागेको जानकारी दिएका छन्। उनका अनुसार बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण, उपनिर्वाचन र समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। बैठक ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा बस्नेछ। एमाले एक सचिव सदस्यका अनुसार बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण, उपनिर्वाचन र समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। यस्तै नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली दुई दिने गृह जिल्ला भ्रमणका लागि आइतबार झापा जाने भएका छन्। प्रधानमन्त्री ओली जिल्लामा आयोजना गरिने विभिन्न कार्यक्रममा सहभागी हुन झापा जान लागेका हुन्। मङ्सिर 23 र 24 गते झापामा आयोजना हुने कार्यक्रममा आउने प्रधानमन्त्री ओलीलाई जिल्लामा भव्य स्वागतको तयारी गरिएको नेकपा एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरीले जानकारी दिए। उनका अनुसार जिल्लामा मुख्य कार्यक्रम दमक बिजनेस टावरको उद्घाटन रहेको छ। असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि ओली पहिलो पटक झापामा जान लागेका हुन्। झापा भ्रमणमा आउने अध्यक्ष ओलीलाई भव्य रूपमा स्वागत गर्दै हरेक कार्यक्रमहरूमा पार्टी कार्यकर्ताको उपस्थित गराइने पनि जनाइएको छ। आइतबार पहिलो दिन दिउँसो 12 बजे मेचीनगर 4 स्थित मानव सेवा आश्रममा भवनको शिलान्यास तथा उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। यस्तै दोस्रो दिन 24 गतेको पहिलो कार्यक्रम 10 बजे बेलडाङ्गी खानेपानी उद्घाटन गर्ने रहेको छ। बिर्तामोडमा 2 बजे सिटी सेन्टरमा पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेसँगै जनजीवन प्रभावित बन्दै गएको छ। शनिबार काठमाडौँको समग्र वायु गुणस्तर सूचक 178 रहेको वातावरण विभागले जनाएको हो। जाडो महिना सुरु भएसँगै वायु प्रदूषण बढ्ने क्रममा रहेको र केही समय अझ बढ्ने विभागले बताएको छ। बढ्दो सवारी साधन, फोहोर तथा प्लास्टिक जन्य पदार्थहरू बाल्दा निस्कने धुवाँ र जाडोमा आगो ताप्ने कारणले उपत्यकाको वायु प्रदूषण बढेको पाइएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको हावाको गुणस्तर निकै नै खराब अवस्थामा पुगेको छ। शनिबार विश्वकै प्रदूषित सहरमध्ये 10औं स्थानमा काठमाडौँको एयर क्वालिटी इन्डेक्स AQI सूचाङ्क रहेको छ। 178 AQI पुगेको उपत्यकाको हावाको गुणस्तर थप खराब अवस्थामा पुग्ने आंकलन गरिएको छ। काठमाडौँको AQI विश्व स्वास्थ्य संगठनले अस्वस्थकर मानेको लेभलमा पुगेको छ। सबैभन्दा धेरै प्रदूषण भएका क्षेत्रहरूमा काठमाडौँको हाँडीगाउँ, तथली, चुन्नेपाखा लगायतका क्षेत्रहरू रहेका छन्। विश्वकै प्रदूषित सहरको सूचीमा इजिप्टको कायरो शीर्ष स्थानमा रहेको छ। वातावरण विभाग केही हप्तादेखि नेपालको तराई क्षेत्र लगायत काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा वायु प्रदूषण बढ्दै गएको बताउँछ। बढी जनघनत्व भएको स्थान वायु प्रदूषणको उच्च जोखिममा पर्ने पनि विभागको भनाइ छ।
यो वातावरण भन्ने विषय चाहिँ अलि बहुआयामिक विषयवस्तु हो। यो वातावरणमा प्रदूषण हुने चिजहरू पनि विभिन्न तरिकाले हुन्छ भने त्यसको समाधानलाई पनि एउटै तरिकाले समाधान हुन सक्दैन, विभिन्न तरिकाले समाधान गर्न सकिन्छ यसलाई चाहिँ। र यसलाई समाधान गर्नको लागि राज्यका पनि विभिन्न निकायहरूको जुन जिम्मेवारी तोकिएको छ, हामी राज्यका विभिन्न निकायले आफूलाई तोकिएका जिम्मेवारीहरू चाहिँ पुरा गर्न सक्यो भने यसलाई हामीले न्यूनीकरण गर्न सक्छ। कुन निकायलाई के जिम्मेवारी तोकिएको छ, राज्यको जिम्मेवारी पनि छ। त्यस्तै गरेर अब जस्तै हजुरहरू जस्तो मिडियाकर्मीको पनि जिम्मेवारी छ, त्यसलाई न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ भन्ने विषयमा। त्यसै गरी नागरिक समाजको जिम्मेवारी छ। हामी एज अ नागरिकको हिसाबमा पनि हाम्रो पनि आफ्नो भूमिका छ। हामी वातावरणलाई प्रदूषण गर्न पनि हामी सबैको भूमिका छ भने त्यसलाई कम गर्न, न्यूनीकरण गर्न पनि हामी सरकारदेखि लिएर हामी एउटा स्वतन्त्र नागरिकसम्म व्यक्तिगत रूपमा पनि हामी जिम्मेवार हुन्छौँ। त्यही भएर हामी सबैले
विश्व स्वास्थ्य संगठनले AQI 50 भन्दा कम रहेको वायुलाई स्वस्थकर सूचीमा राखेको छ। योभन्दा माथि भए वायु अस्वस्थकर र जति AQI बढ्दै गयो त्यति नै हानिकारक अवस्थामा पुग्ने गर्दछ। वायु प्रदूषणले प्रत्यक्ष रूपमा मानव स्वास्थ्यमा असर पार्ने गर्दछ। धुलो धुवाका कारण श्वास प्रश्वास सम्बन्धी रोगी तथा दीर्घ रोगीहरूलाई असर पार्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ। यता वातावरण विभागले पनि प्रदूषणबाट बच्न आग्रह गरेको छ।
अब जुन थानकोटतिरबाट प्रवेश गर्ने हावा त त्यो एरियामा चाहिँ बाटो बिग्रेको छ, अहिले कन्स्ट्रक्सन काम पनि भइरहेछ, त्यहाँ पनि धुलोहरू धेरै उड्या छ, त्यहाँबाट पनि धुलो आइरहेछ। र काठमाडौँभित्रै पनि बाटोको अवस्था त त्यति राम्रो त छैन। अब हाम्रो रिङ रोडको अवस्था जुन कलङ्कीदेखि यता चाबेलसम्मको रिङ रोडको अवस्था, त्यसले गर्दाखेरि पनि धुलो चाहिँ एउटा प्रमुख कारण छ। त्यस्तै गरेर सवारी साधन पनि अब काठमाडौँमा सवारी साधनको चाप पनि बढी छ, त्यहाँबाट पनि प्रदूषण भइरहेछ। अनि अर्को के पनि देखिरहेछ, साना साना उद्योगहरू काठमाडौँमा थुप्रै छन्, त्यहाँबाट नै सवारी प्रदूषण भइरहेछ। जस्तै हाम्रो डेरी उद्योगहरू काठमाडौँमा थुप्रै छन्। त्यस्तै गरेर हाम्रो जुन अब साँझ पख जुन रेस्टुरेन्टहरूमा जुन बार्बिक्यू गर्ने रेस्टुरेन्टमा जुन आगो बालिन्छ नि, त्यहाँबाट पनि प्रदूषण चाहिँ धेरै भइरहेको हुन्छ।
विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष 70 लाख मानिसहरूको मृत्यु हुने गरेको छ। सन् 2021मा मात्रै PM 2.5 पार्टिकल्सका कारण 5 वर्षभन्दा कम उमेर भएका 40,000 बालबालिकाहरूको मृत्यु वायु प्रदूषणसँग सम्बन्धित रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। डढेलो, कृषि अवशेष जलाउनु, सवारी साधन, उद्योग, निर्माण कार्य लगायतका कारण वायु प्रदूषण भएको वातावरण विभागले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि पदाधिकारी सिफारिस समितिले 40 जनाको नाम छनौट गरेको छ। समितिले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारीका लागि अध्यक्षमा 8 र सदस्यमा 32 जनाको नाम छनौट गरेको समितिका सदस्य प्रवक्ता खम्मा बहादुर खातीले जानकारी दिएका छन्। उनका अनुसार अध्यक्ष पदका लागि डिलेराज आचार्य, अच्युत प्रसाद भण्डारी, विजय सिजापति, विश्वराज कोइराला, सुदीप पाठक, महेश थापा, शेरबहादुर केसी र काशीराज दाहाल छनौट गरिएका हुन्। सरकारले गत कार्तिक 2 गते पूर्व प्रधान न्यायाधीश सोमप्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गरेको थियो। समितिलाई 2 महिनाभित्र कार्यअवधि दिइएको थियो। दुई आयोगका पदाधिकारीका लागि 156 जनाको आवेदन परेको थियो। सिफारिस समितिको कार्यअवधि आगामी पुस 2 गतेसम्म रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको चलचित्र क्षेत्र धेरै कमजोर रहेको बताएका छन्।
शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले चलचित्र क्षेत्रमा भएका समस्याहरूको समाधान गर्न आफूहरू लागि परेको पनि बताएका छन्। उनले चलचित्र क्षेत्रमा सुरुवातमा भन्दा धेरै विकास भएको पनि अझै कमजोर नै रहेको टिप्पणी गरेका छन्। बलिउडको छायामा परेर नेपाली चलचित्र उद्योग कमजोर भएको हुन सक्ने बताउँदै उनले भारतीय चलचित्र क्षेत्रलाई जित्न नसके पनि दक्षिण एसियाका अन्य देशहरूमा उत्कृष्ट बन्न सकिने बताएका छन्।
घरमा चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ कमसेकम 95% घरमा चाहिँ टोयलेट छ। इन्डियामा त धेरै चाहिँ बाँकी छ अझै। त्यस कारणले चाहिँ देश ठुलो भयो, उनीहरूको चाहिँ के अरे इकोनोमिक भोल्युम ठुलो भनेर चाहिँ उनीहरूले धेरै विकास गरिहाल्ने, उनीहरू ठुलो भन्ने होइन। तपाईँको सन्तुलित विकासको चाहिँ हिसाबले हामीले गर्नुपर्ने त धेरै छ, तर हाम्रो ठाउँ चाहिँ यो चाहिँ यहाँको भूगोल, यहाँको चाहिँ सबै सामाजिक परिवेश सबैले चाहिँ हामीले वातावरण बनाउन सक्ने हो भने विकास हुने सम्भावना छ भनेको मैले। त्यसको लागि चाहिँ हामीले काम गर्छौँ। यसपटक हामीले अब चाहिँ त्यो सर्प हिँडायो होइन, भ्यागुतो उठाइ गर्नुपर्छ। सर्प हिँडायो भनेको परियोजना बिस्तारै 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 जाने हो, बिस्तारै बिस्तारै जाने कहिले पुग्छौँ हामी? यति धेरै पछाडि पुगिसक्यो अरूभन्दा होइन। भ्यागुतो चाहिँ फुत्त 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 फड्को हान्दै जानु पऱ्यो नि, अनि बल्ल चाहिँ हाम्रो डेभलपमेन्टले चाहिँ अरूको चाहिँ दाँजोमा हामी पुग्न सक्छौँ होइन।
मन्त्री गुरुङले सरकारले सर्प हिँडाइ नभई भ्यागुतो उफ्राइका रूपमा विकास निर्माणका काम गरिरहेको पनि दावी गरेका छन्। सप्ताहव्यापी सीताराम विवाह पञ्चमी अन्तर्गत राम र जानकीको विवाह सम्पन्न भएको छ। शुक्रबार साँझदेखि जानकी मन्दिरमा मिथिलाको वैदिक परम्परा अनुसार राम र जानकीको विवाहको विधि चलेको थियो। त्यसअघि हिजो मुख्य दिन ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदानमा राम र जानकीको डोला फेर गरी स्वयंवर भएको थियो। दुवै डोला जनकपुरको परिक्रमा गरी जानकी मन्दिर पुगेपछि विवाहको काज सुरु भएको थियो। मङ्सिर 16 गतेदेखि सुरु भएको सप्ताहव्यापी महोत्सवको आज सातौं दिन रामकलेवा रहेको छ। आजको दिन जन्तीमा अयोध्याबाट आएका साधु सन्तलाई 56 व्यञ्जन परिकार भोजन खुवाएर ससम्मान विदाई गरिने कार्यक्रम जानकी मन्दिर प्राङ्गणमा रहेको छ, जसलाई रामकलेवा भन्ने गरिन्छ। यसअघि पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलोकोत्सव, पाँचौं दिन मटकोर र छैटौं दिन विवाहको विधि सम्पन्न भएको जानकी मन्दिरका महन्त राम रोशन दास वैष्णवले जानकारी दिएका छन्।
पनि छन्। सप्ताहव्यापी कार्यक्रमको आज अन्तिम दिन थियो, जुन अहिले रामकलेवा भएर विसर्जन भएछ। फेरि अघिल्लो साल हामीहरू तयारी गर्छौँ। जनकपुरवासीलाई धेरै धेरै धन्यवाद छ। यहाँको स्थानीय जति पनि सङ्घ संस्था छ, कोटि कोटि सम्पूर्णलाई धन्यवाद छ।
आज रामकलेवाको कार्यक्रमसँगै महोत्सवको विधिवत समापन हुनेछ। विवाह पञ्चमीमा आएका श्रद्धालु विवाहको काम सम्पन्न भएपछि घर फर्किन थालेका छन्। अब इकोनोमिक न्युज। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्माण व्यवसायी र सरकारका बीचको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा विकास बजेटको परिचालन, सरकार र निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सरकार र निर्माण व्यवसायीहरूबीच कस्तो सम्बन्ध चाहेको हो भन्दै प्रश्न गरे। एकले अर्काको विरोध गरेर देश निर्माणको अभिभारा पूरा हुन नसक्ने बताउँदै उनले निर्माण व्यवसायी र सरकारको बीचको साझा अभिभारा देश निर्माण भएको बताए। उनले सरकार र निर्माण व्यवसाय बीचको सम्बन्ध ट्र्याकभन्दा बाहिर जान दिनु नहुने पनि धारणा राखेका छन्। वास्तविकतालाई बुझेर अघि बढ्न जरुरी रहेको बताउँदै उनले बजेट वितरणमा धेरै समस्या रहेको पनि बताएका छन्।
भए त ठिकै थियो नि। मैले पाना पल्टाउँदै जाँदाखेरि 75,000सम्म विनियोजन भएको योजना देखेँ। सङ्घीय सरकारले 75,000को योजना कार्यान्वयन गर्ने हो भने प्रदेशले कत्रो कार्यान्वयन गर्ने, पालिकाले कत्रो कार्यान्वयन गर्ने, वडाले कत्रो कार्यान्वयन गर्ने, उपभोक्ताले कत्रो कार्यान्वयन गर्ने। हामी कहाँ वास्तवमा बजेटरी डिसिप्लिनका दृष्टिकोणले धेरै इररहरू छन्। त्यस कारणले म के कुरामा अर्जुनजीसँग पुरै के सहमत छु भनेदेखि बिना अध्ययनका, बिना तयारीका आयोजनाहरूमा जसरी हामी रिसोर्सलाई चाहिँ हामी डिस्पर्स गरिरहेका छौँ, यो तरिकाबाट देश बन्दैन। हामी अब चाहिँ हाम्रो बजेट निर्माणको प्रणालीमा एकदम हामीले अत्यन्तै निर्णायक सुधार गर्नुपर्ने आवश्यकता छ।
कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले हालै मात्र केही सिमेन्ट कम्पनीहरूले सिमेन्टको मूल्यमा 200 रुपैयाँ वृद्धि गरेको भन्दै आपत्ति जनाए। उनले अन्तर्राष्ट्रिय स्तरमा कुनै कुराको मूल्य वृद्धि नभएको तर बजारमा सिमेन्टको मूल्य वृद्धिका कारण भौतिक पूर्वाधार र विकास निर्माणको क्षेत्रमा समस्या भएको बताए। सरकार यस विषयमा मूकदर्शक बन्न नहुने र सरकारले के कारणले एक महिनामा 200 रुपैयाँ मूल्य वृद्धि भयो भन्ने बारेमा जिम्मेवार भई सिमेन्ट उद्योगीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनले बताएका छन्।
20, 30, 50 रुपियाँ भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि कुराको मूल्य वृद्धि भएको छैन, इन्धनको मूल्य वृद्धि भएको छैन। बजारमा चाहिँ उहाँहरूले कार्टेलिङ गरेर एउटा सिमेन्ट फ्याक्ट्रीले यतिभन्दा बढी उत्पादन नगर्ने भन्ने किसिमको एउटा छलफल गरेर चाहिँ सिमेन्टमा ठुलो कार्टेलिङ भएको छ। यसले गर्दा भौतिक पूर्वाधार क्षेत्रमा विकास निर्माणको काममा धेरै ठुलो आर्थिक समस्या आउँछ। माननीय अर्थमन्त्रीज्यू, यसमा सरकार मुखदर्शन हुनु हुँदैन, सरकारले इन्टरभेन गर्नुपर्छ। के कति कारणले एक महिनामा 200 रुपियाँ सिमेन्टको मूल्य वृद्धि भयो, त्यस विषयमा चाहिँ सरकारले जिम्मेवार भएर ती सिमेन्ट उद्योगीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ।
अध्यक्ष सिंहले चिनिया निर्माण कम्पनीहरूले नेपालको ऐन कानूनका कारण विकास निर्माणमा बाधा पुगिरहेको गुनासो गरेका छन्।
निर्माण व्यवसायीहरूले आफूहरूको बाँकी भुक्तानी मङ्सिरभित्र दिन सरकारसँग आग्रह गरेका छन्। ब्याङ्कहरूले निर्माण ब्याज तिर्न मङ्सिरसम्मको समय दिएको उल्लेख गर्दै उनीहरूले मङ्सिरभित्रै सरकारले बाँकी भुक्तानी दिन नसके निर्माण व्यवसायीहरू पलायन हुने बताएका छन्। यता सरकारले भने अबको 10 दिनभित्रै निर्माण व्यवसायीहरूले बाँकी भुक्तानी पाउने दावी गरेको छ। एक रिपोर्ट।
निर्माण व्यवसायीहरूले आफूहरूको बाँकी भुक्तानी मङ्सिरभित्रै दिन सरकारसँग आग्रह गरेका छन्। 17औं राष्ट्रिय निर्माण दिवसको अवसरमा सोमबार काठमाडौँमा प्रभात फेरी कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले ब्याङ्कहरूले निर्माण व्यवसायीहरूलाई ब्याज तिर्न मङ्सिरसम्मको समय दिएको उल्लेख गर्दै मङ्सिरभित्रै सरकारले निर्माण व्यवसायीहरूको बाँकी भुक्तानी दिन नसके निर्माण व्यवसायीहरू पलायन हुने बताए। उनले निर्माण क्षेत्रका समस्याबारे प्रधानमन्त्री र मन्त्रीहरूलाई जानकारी गराइरहेको भन्दै छिटोभन्दा छिटो सरकारले निर्माण क्षेत्रलाई चलायमान बनाउन कदमहरू अगाडि बढाउनु पर्ने बताएका छन्। निर्माण क्षेत्रमा भएका समस्याहरू पहिचान गर्न आग्रह गर्दै उनले सार्वजनिक खरिद नियमावलीको संशोधनबाट म्याद थप भएका योजनाहरू सम्पन्न गर्न नै बाधक बनिरहेको उल्लेख गरे। सरकारसँग निर्माण व्यवसायीहरूले लिनुपर्ने भुक्तानीको आँकडा पेश गर्दा कम आँकडा पेश गरेको उनको भनाइ छ।
त्यो मङ्सिरभन्दा अगाडि नै सरकारले भुक्तानीको व्यवस्थापन गर्ने कुनै निश्चित स्रोत देखिएको छैन। अहिले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका केही अरब रकमहरू भुक्तानी हुँदैमा अथवा 3-4 अरब रुपियाँ भुक्तानी हुँदैमा निर्माण क्षेत्रले गति लिन सक्दैन र निर्माण क्षेत्रमा भइरहेको समस्याहरू सम्बोधन हुँदैन। र अहिले जुन हिसाबले राष्ट्र ब्याङ्कले चाहिँ मङ्सिर पछाडि ब्याङ्कहरूलाई चाहिँ अब हामीलाई जुन अहिले कालो सूचीमा राख्ने काम चाहिँ अहिले मङ्सिरसम्मको लागि समयावधि दिएको छ र हामीले ब्याज र किस्ताहरू तिर्ने समयावधि चाहिँ मङ्सिरसम्म दिएको छ र अहिले आएको मौद्रिक नीतिले त्यसमा चाहिँ थप केही पनि नबोलेको हुँदाखेरि अब मङ्सिर पछाडि के हुन्छ भन्ने कुरामा चाहिँ हामी एकदम अन्यलमा छौँ।
यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भने 10 दिनभित्रै निर्माण व्यवसायीहरूले बाँकी भुक्तानी पाउने दावी गरेका छन्। निर्माण क्षेत्रबिना विकास निर्माणका कामहरू अघि बढ्न नसक्ने उल्लेख गर्दै उनले निर्माण व्यवसायीहरूको भुक्तानी प्रक्रिया अघि बढाउनका लागि आफूले शुक्रबार नै हस्ताक्षर गरिसकेको बताए। असोजको बाढी पहिरोले निर्माण सामग्री उत्पादन र आयातमा समस्या भइरहेको प्रति सरकार गम्भीर रहेको उनको भनाइ थियो। उनले निर्माण व्यवसायीहरूका समस्या छिटै समाधान गर्ने प्रतिबद्धता जनाएका छन्।
खरिद नियमावलीको कुरा छ। खरिद नियमावली 13औं संशोधन गर्यौँ हामीले। मलाई के लाग्छ भने यहाँले पनि त्यसमा सहमति जनाउनु भयो, हामीले पनि त्यही अनुसार गर्यौँ, सरकारले पनि त्यही अनुसार गर्यो। तर ध्यान नदिएको कुरो, यहाँहरूले पनि ध्यान नदिएको कुरो, अब यहाँहरू त समस्यामा पर्नु भएको थियो, त्यसले गर्दाखेरि यहाँहरूले भन्नुभयो अन्तिम पटक भन्नुभयो। अन्तिम पटक भन्ने शब्द राख्नै हुँदैन थियो। अन्तिम पटक भनेपछि अब अर्को के पटक आउँछ त? अब अन्तिम पटक भनिसकेको छ, फेरि कुन के पटक आउँछ फेरि?
त्यसले गर्दाखेरि यो अन्तिम पटक भनेर जुन राखिएको छ त्यसमा पनि के गर्ने भनेर हामी विचार गरिरहेका छौँ।
मन्त्री दाहालले आगामी बजेट बनाउनु पूर्व नै पूर्व तयारीका साथ योजनाहरू बनाएर काम अघि बढाउने प्रतिबद्धता जनाएका छन्। समयमै काम सम्पन्न गर्ने कुरामा भने निर्माण व्यवसायीहरूले प्रतिबद्धता जनाउनु पर्ने बताए। साथै खरिद नियमावली 13औं संशोधनमा भएका कमजोरीहरूलाई पनि मिलाएर लैजाने बताउँदै उनले खरिद ऐनले धेरै समस्या पारेको उल्लेख गरे।
मध्य प्रदेशमा चालु आर्थिक वर्षमा 15,02,458 मेट्रिक टन धान उत्पादन भएको छ। गएको आर्थिक वर्षमा 12,96,607 मेट्रिक टन धान उत्पादन भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 2,05,251 मेट्रिक टन धान उत्पादन धेरै भएको कृषि प्रसार अधिकृत रोशन कुमार मोहताले बताएका छन्। यस वर्ष मध्य प्रदेशमा धानको उत्पादन बढ्नुमा बेलैमा मनसुन हुनु, रोपाईको क्षेत्रफल बढ्नु, मल र बिउ पनि सहज उपलब्ध हुनुलाई मुख्य कारण मानिएको छ। रोपाई र त्यसपछिको समयमा पानी परेको थियो भने मल र बिउ समयमा नै उपलब्ध भएकाले उत्पादन बढेको कृषि प्रसार अधिकृत मोहताले बताएका छन्। गएको वर्षको तुलनामा यस वर्ष 5200 हेक्टर बढी जमिनमा धान खेती गरिएको थियो। गएको वर्ष प्रति हेक्टर 3.50 मेट्रिक टन धान उत्पादन भएको थियो भने चालु वर्ष प्रति हेक्टर 4 मेट्रिक टन धान उत्पादन भएको छ। मध्य प्रदेशमा सबैभन्दा धेरै सप्तरीमा तथा सबैभन्दा कम रौतहटमा उत्पादन भएको छ। सप्तरीमा 2,61,120 मेट्रिक टन र रौतहटमा 1,50,480 मेट्रिक टन धान उत्पादन भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धानको खरिद प्रक्रिया समेत सुरु गरेको जानकारी दिएको हो।
अब sports news. Nepal Premier League एनपीएलमा आज दुई खेल भए। पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई पराजित गर्यो। दोस्रो खेलमा भने कर्णाली याक्सले विराटनगर किङ्सलाई पराजित गर्यो। दुवै खेल निकै रोमाञ्चक बने। दिपेन्द्र नेतृत्वको सुदूरपश्चिम 3 खेलमा 3 जितसहित शीर्ष स्थानमा पुगेको छ। रोहितको लुम्बिनी भने पुछारमा झरेको छ। एक report.
Nepal Premier League NPL थप रोमाञ्चक बन्दै गएको छ। टियु मैदानमा सहभागी टोली बीचको प्रतिस्पर्धाले थप रोमाञ्चक बन्दै गएको हो। शनिबार भएका दुई खेलमा देखिएको प्रतिस्पर्धाले एनपीएलको रौनकता थप बढेको हो। दुवै खेल निकै रोमाञ्चक बने। पहिलो खेलमा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सले रोहित कुमार पौडेल नेतृत्वको लुम्बिनी लायन्सलाई 45 रनले पराजित गर्दा दोस्रो खेलमा कर्णाली याक्सले सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सलाई 7 रनले पराजित गर्न सफल भयो। पहिलो खेलमा सुदूरपश्चिमले टस हारेर ब्याटिङको निम्तो पाएको थियो। ब्याटिङमा उत्रिएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 188 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनीले 20 ओभरमा 9 विकेट गुमाएर 142 रन मात्रै बनाउँदा हार्न बाध्य भयो। सुदूरपश्चिमको जितमा सेफ अली जैब नायक बने। खेलको प्लेयर अफ the match बनेका उनले 90 रन प्रहार गर्नुका साथै 3 विकेट लिए। यस्तै कप्तान दिपेन्द्र सिंह ऐरीले 39 रन बनाए। ब्रेन्डन म्याकपुलेनले 23 रन, विनोद भण्डारीले 17 रन बनाउँदा सुदूरले बलियो लक्ष्य दिन सफल भएको थियो। लुम्बिनीको बलिङमा रोमेन सिमोन्डोसले 2 विकेट, विवेक यादव र रोहित पौडेलले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनीका लागि विवेक यादवले 77 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। उनका अलावा सन्दीप जोरा 20 रन, दिनेश अधिकारी 14 रन बनाए। लुम्बिनीको ब्याटिङ लाइन ध्वस्त पार्ने क्रममा सुदूरपश्चिमका लागि सैफ अली जयब र ब्रिन्डम मेकमुलेनले समान 3-3 विकेट लिए। स्कट कुकले लिजन 2 र अविनाश बोहराले 1 विकेट लिए। जेसँगै सुदूरपश्चिमले 3 खेलमा 3 जितसहित 6 अङ्क जोडेर शीर्ष स्थान कब्जा गरेको छ। पराजित भएको लुम्बिनी 3 खेलमा 3 हारसहित पुछारमा पुगेको छ।
सबै टिमलाई सपोर्ट गरेर चाहिँ योभन्दा ठुलो खुसी के होला, यत्रो ठुल्ठुलो प्लेयरहरू आएको छ। र त्यसको साथसाथमा यहाँ एउटा प्लान हो हाम्रो के बेटर क्रिकेट खेल्ने भनेर, र सबैलाई एउटा रेस्पोन्सिबिलिटी दिएको छ कि आफ्नो आफ्नो काम कसरी गर्ने भन्ने कुरा। सो त्यो हिसाबले खेल्यो पनि केटाहरूले, स्पेसली विनोद र सेफ जेपले एउटा पार्टनर स्टार्ट गर्यो 49को।
त्यसले गर्दाखेरि अलिकति मोमेन्टम पनि पायो। सो विकेट्समा अफकोर्स अलिकता चाहिँ मोइस्चर त भन्दैन, अलिक चिसो थियो, त्यही चाहिँ इजी थिएन ब्याटमा आउनको लागि, तर बट सेफले चाहिँ आफूलाई चाहिँ पछि कन्ट्रोल गर्यो गेम। अनि भनौँ पार्टनरसिप सानो सानो पार्टनरसिपमा दिपीले आएर चाहिँ त्यहाँ गएर आफूलाई चाहिँ सो गर्यो, फेरि फिनिसिङको रोल, उसले अलवेज फिनिसिङको रोल पाएको छ, त्यो हिसाबले चाहिँ राम्रो गर्यो।
यता दोस्रो खेल निकै रोमाञ्चक बन्यो। चौथो खेल खेल्न मैदानमा ओर्लिएका दुई टोली कर्णाली याक्स र विराटनगर किङ्स बीच दमदार प्रतिस्पर्धा भयो। सन्दीप लामिछाने नेतृत्वको विराटनगरले टस जितेर बलिङको निर्णय लिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको सम्पाल कामी नेतृत्वको कर्णालीले 20 ओभरमा पुरै विकेट गुमाएर 134 रनको लक्ष्य दिएको थियो। लो स्कोर भएको खेलमा विराटनगरले बाजी मार्ने आशा गरिए पनि 7 रनको हार बेहोर्न बाध्य भयो। विराटनगर 20 ओभरमा 8 विकेट गुमाएर 128 रन मात्रै बनाउन सक्यो। कर्णालीका लागि ब्याटिङमा विलियम वशिष्ठले 66 रनको इनिङ खेले। किफायती बलिङ गरेर 1 विकेट लिएका वशिष्ठो खेलको प्लेयर अफ the match समेत बने। उनीसँग देव खनालले राम्रो साझेदारी गरे। देवले 53 रनको अर्धशतीकै इनिङ खेले। चर्चित शिखर धवनले 5 रन मात्रै बनाउन सके भने अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। विराटनगरका लागि बलिङमा प्रत्येश जीसीले शानदार बलिङ गरे। 4 विकेट लिएका उनले अन्तिम ओभरमा आक्रामक बलिङ गर्दा कर्णाली ठूलो स्कोर बनाउनबाट रोकिएको थियो। क्रिस सोल र बसिर अहमदले समान 2-2 विकेट लिँदा अकिब इलियासले 1 विकेट लिए। लो स्कोर रन चेसका लागि ब्याटिङमा आएको विराटनगरका लागि निकोलस किर्टनले 40 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। लोकेश बमले 19 रन बनाउँदा दीपक बोहराले 18 रन बनाए। कर्णालीका लागि नन्दन यादवले किफायती बलिङ गरेर खेल जिताए। 3 विकेट लिँदा उनकै बलिङ प्रदर्शनबाट कर्णाली हारबाट वञ्चित भयो। उनका अलावा युवा स्टार विपिन प्रसाद शर्माले 2 विकेट लिए। एकै ओभरमा 2 ओपनर द्वय मार्टिन गुप्टिल र लोकेश बमलाई आउट गरेपछि कर्णाली खेलमा फर्किएको थियो। उनका अलावा विलियम बेसेस्टो, सम्पाल कामी र युनिस विक्रमसिंह ठकुरीले समान 1-1 विकेट लिए। 4 खेलमा 2 जित र 2 हार बेहोरेको कर्णाली अङ्क तालिकामा 4 अङ्कसहित चौथो स्थानमा छ। विराटनगर 3 हार र 1 जितसहित सातौं स्थानमा पुगेको छ। यस्तै आइतबार हुने पहिलो खेलमा जनकपुर बोट्सले बिहान 9 बजे टियो मैदानमा लुम्बिनी लायन्ससँग खेल्नेछ। यस्तै दिउँसो 1 बजे हुने दोस्रो खेलमा चितवन राइनोसले सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। दुवै खेल निकै रोमाञ्चक हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरूको विदेश पलायन रोक्न जरुरी रहेको बताएका छन्। नेपाल आँखा अस्पतालको साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री चौधरीले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेलिसकेका खेलाडीलाई सरकारले रोजगारी र स्वास्थ्यमा सुविधा दिन नसकेको स्वीकार गरे। खेलाडीको स्वास्थ्य बीमा पनि राम्रोसँग गर्न नसकेको भन्दै उनले सरकार त्यसतर्फ लागि परेको पनि बताए। एक हप्ता अघि मात्रै भलिबल खेलाडी सरस्वती चौधरी अस्ट्रेलिया पलायन भएको र एक महिना अघि पुरुष राष्ट्रिय भलिबलका कप्तान मानबहादुर श्रेष्ठ अस्ट्रेलिया पलायन भएको उनको भनाइ छ।
अन्तर्राष्ट्रिय खेलिसकेको खेलाडीहरूलाई हामी नेपाल सरकारले न रोजगारी दिन सकेका छौँ, के अरे स्वास्थ्यमा सुविधा दिन सकेका छौँ, न राम्रोसित उहाँहरूको बिमा पनि गरेका छैनौँ। हाम्रो धेरै खेलाडीहरू अहिले विदेश पलायन भइसकेको छ।
अहिले भर्खर काभामा उत्कृष्ट नतिजा निकालेको सरस्वती चौधरी एक हप्ता अगाडि अस्ट्रेलिया पुगिसकेको छ। नेपालको क्याप्टन, भलिबलको क्याप्टन मानबहादुर श्रेष्ठ एक महिना अगाडि अस्ट्रेलिया पुगिसकेका छ। नेपालकै प्रेजेन्ट क्याप्टन भएको व्यक्तिहरू अहिले अस्ट्रेलिया पुगिसकेका छ।
मन्त्री चौधरीले आँखाको रोग नै लाग्न नदिन पनि प्रचार प्रसार गर्न आग्रह गरेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्तारूढ दल नेपाली कंग्रेसभित्र अन्तर्कलह चुलिँदै महामन्त्री थापा र कोइराला बीच गम्भीर मनमुटाव, सभापति देउवाले गरे प्रधानमन्त्रीको प्रशंसा। सरकारलाई दबाब दिनुपर्ने प्रतिपक्षी दलहरू आफ्नै स्वार्थमा लिप्त, माओवादी अध्यक्ष दाहालको दैनिकी भाषणमै बित्दै रासोपा भने रवि चोख्याउने खेलमा व्यस्त। न्यायालय लयमा फर्किएको प्रधान न्यायाधीश राउतको दावी, न्यायालयलाई गरिमामय बनाउनु पर्ने आवश्यकता रहेको जिकिर।
काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेसँगै जनजीवन प्रभावित। प्रदूषण थप बढ्दै जाने विज्ञहरूको चेतावनी, स्वास्थ्य सतर्कता अपनाउन सुझाव। र नेपाल प्रिमियर लिगमा आज सुदूरपश्चिम र कर्णालीको रोमाञ्चक जित, लुम्बिनी र विराटनगर पराजित। भोलि लुम्बिनी र जनकपुर तथा सुदूरपश्चिम र चितवन भिड्ने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।